आजको राशिफल।
नमस्ते गरुडारूढे कोलासुरभयंकरी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 28 गते आज शुक्रबार, ईस्वी सन् 2016 जुन महिनाको 10 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 तछलास्थो ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि रहेको छ। रात्रिको 2:52 उपरान्त सप्तमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ अश्लेषा, बिहान 11:49 उपरान्त मघा रहनेछ। योगमा रहेको छ व्याघात, बिहान 8:08 उपरान्त हर्षण योग रहनेछ। करणमा रहेको छ कौलव, मध्याह्न 2:44 उपरान्त तैतिल रहनेछ। रात्रिको 2:52 त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा मृत्यु योग रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 11:49 कर्कट राशिमा उपरान्त सिंह राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:09 तथा सूर्यास्त साँझ 6:58 हुनेछ। यस आधारमा आजको दिन 34 घडी 31 पलाको रहनेछ। आज कुमार षष्ठी, सिथिनाख तथा भक्तपुरमा चण्डी भगवती यात्रा रहेको छ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामलाई बारका हिसाबले अनुकूल दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने षष्ठी तिथि सामान्य तिथि भएको र उपरान्तको सप्तमी भने अनुकूल भएको पाइन्छ। नक्षत्रमा बिहान 11:49 रहने अश्लेषा र उपरान्तको मघा यी दुवै कमजोर देखिएका छन्। तसर्थ आजको दिन बार मात्र अनुकूल भएको र तिथि र नक्षत्र प्रतिकूल भएकोले नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि बिहान 11:49 चन्द्रमा कर्कट राशिमा रहने हुँदा चन्द्रमा भने अनुकूल रहेको पाइन्छ। तर बिहानको 11:49 पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा यात्राको लागि चन्द्र राशि पनि प्रतिकूल देखिएको छ। बिहानको समय यात्राको लागि चन्द्र राशि र बार मात्र अनुकूल भएको तर तिथि र नक्षत्र भने प्रतिकूल देखिएको छ। तसर्थ आजको दिन यात्रा अत्यावश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जपेर उत्तर पश्चिम दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। दिनभरको समयमा यात्रा अत्यावश्यक भई परिआएमा अनुकूल मुहूर्त हेरेर गर्नु अथवा केही समय पर्खेर गर्नु बुद्धिमानी हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन अविश्वास र शङ्का जस्तो मनोविकारले सताउनेछ। मनमा अज्ञात भए जागृत हुनाले काम बिग्रन्छ कि भन्ने डरले सताइरहन्छ। आफ्ना विशेष कार्य योजनाहरू भने गोप्य नै राख्नुहोला। मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। स्वास्थ्य स्थिति सुदृढ र सबल बन्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि राम्रो फाइदा हुनेछ। परीक्षा प्रतियोगितामा सफलताको साथ अध्ययनमा पनि राम्रो प्रगति गर्न सकिनेछ। आज तपाईँको प्रशंसकहरू बढ्नेछन् भने आफ्नो प्रतिभाले अरूको मन जित्न सफल भइनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन परिस्थिति अनुसार चल्नाले काममा सफल भइनेछ। कार्य सिद्धि र मान वृद्धिको योग रहेको पाइन्छ। पारिवारिक सुख बढ्ने देखिन्छ। साथीभाइ तथा सहयोगीहरूको साथले कामहरू बन्नेछन्। कृषि चौपायामा लगाएको लगानीबाट राम्रो फाइदा हुनेछ। प्रेम प्रसङ्गका कुराले दिन रमाइलो बन्ला। बारका अधिपति शुक्र जन्म राशिमा भ्रमण गरिरहेका हुनाले मन भोग विलासतर्फ आकर्षित नहोला भन्न सकिन्न।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन समय परिस्थिति अनुसार चल्न नसक्दा पछि परिएला।
अभिव्यक्तिको गलत अर्थ लाग्नाले विवादमा फस्ने सम्भावना रहेकोले आजको दिन कम बोल्नु नै राम्रो हुनेछ। सोच विचार नगरी लिएको निर्णयले कामहरू बिग्रन सक्छ। सहयोगीहरूले पनि साथ नदिन सक्छन्। मध्याह्नपछि व्यापार व्यवसायमा लगाएको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न नसकिएला। विरोधीहरूको सक्रियता बढ्नाले काममा बाधा पुग्न सक्छ। दाम्पत्य जीवनमा पनि शङ्का र अविश्वास बढ्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन उत्तम प्रकारको भोजन प्राप्ति भए पनि पेटको गडबडीले सताउनेछ। मनोरञ्जनात्मक क्षेत्रमा व्यस्त रहनाले मौकामा आएको अवसर गुम्न सक्छ। दिन रमाइलै रहे पनि फाइदा भने कम मिल्नेछ। मध्याह्नपछि प्रिय खबर सुन्नाले मन खुसी रहनेछ। बोलीको प्रभाव बढ्नाले अधुरा कामहरू सम्पादन हुने र कामबाट फाइदा हुने योग रहेको छ। अध्ययनमा पनि रुचि जाग्नेछ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ। सानो प्रयत्नले धेरै कामहरू सम्पन्न हुने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन आफ्नो फाइदाको लागि काममा लागि पर्दा आफन्तजनहरू टाढिने छन्। लामो यात्रा गर्ने अवसरका साथ वैदेशिक कामबाट भने सफलता मिल्नेछ। समयमै बुद्धि विचार पुर्याएर चल्न नसक्दा दुःख पाइनेछ। विभिन्न उल्झनमा खर्चको वृद्धि हुनेछ। मध्याह्नपछि स्थितिमा धेरै नै सुधार आउनाले कामहरू बन्नेछन्। उत्तम प्रकारका भोजन प्राप्तिले मन आनन्दित बन्नेछ। इच्छा शक्ति बढ्ने तथा शारीरिक स्वास्थ्य स्थितिमा पनि राम्रो सुधार आउने देखिन्छ। अप्ठ्यारो परिस्थितिमा मद्दत गर्नेहरू धेरै नै मिल्नेछन्।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। विभिन्न अवसरको प्राप्तिले मन प्रफुल्लित बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ भने परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। मध्याह्नपछि शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। आफ्नै कमजोरीले विवादमा पर्न सकिन्छ। सजग रहनुहोला। प्रतिस्पर्धात्मक दौड जित्न धेरै नै मिहिनेत गर्नुपर्ला। वैदेशिक कार्य भने सफल हुने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्ना मनोकामनाहरू सिद्ध हुनेछन्। अरूका हितका लागि प्रतिष्ठित कर्म गर्न सफल भइनेछ। व्यापार व्यवसायको स्थिति राम्रो रहनेछ। पैतृक सम्पत्ति र अचल सम्पत्तिको कारोबार सफल बन्नेछ। आफ्नो कामद्वारा अरूको मनलाई जितेर लाभ उठाउन सकिनेछ। तर मध्याह्नपछि राम्रै मौका आए पनि मौकाको फाइदा उठाउन नसकिएला। खर्चको वृद्धि हुनाले धन सञ्चय भने नहुन सक्छ। घाटा लगाउनेहरू सक्रिय बन्ने छन्।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन भाग्यले धेरै नै साथ दिनेछ। नबनेका कामहरू बन्ने र नयाँ कामको सुरुवात गर्ने दिन परेको छ। विभिन्न अवसरको प्राप्तिले मन खुसी हुनेछ। कामको सन्दर्भमा धेरैले आज तपाईको प्रशंसा गर्नेछन्। धार्मिक तथा मांगलिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। मध्याह्नपछि बुद्धि विवेकको उचित सदुपयोग नगर्नाले समस्यामा परिने सम्भावना रहेको छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सजग रहनुहोला।
धनु राशि।
धनु राशिलाई आजको दिन स्वास्थ्य सामान्य रहे पनि मनमा बढेको पराक्रमले कामहरू सफल बन्नेछन्। प्रतिकूल समयको बावजुद हिम्मतले अघि बढ्न सकिनेछ। दाजुभाइले पनि अप्ठ्यारो परिस्थितिमा राम्रो साथ दिनेछन्। बारका अधिपति शुक्र षष्ठ स्थानमा भ्रमण गरिरहेकाले कारोबार गर्दा विवाद पर्न सक्छ। सचेत रहनुहोला। शत्रुहरूको सक्रियता बढ्ने देखिन्छ, तर मध्याह्नपछि समय अनुकूल भन्नाले भाग्यले साथ दिनेछ। नसोचेको काम बन्ने र धेरै फाइदा हुने योग रहेको देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन शोकपूर्ण गर्नको लागि धन खर्च हुनेछ।
काम सम्पन्न भए पनि अन्य काममा जोड जबरजस्ती गर्नाले हानि पुग्न सक्छ। आय स्रोत राम्रो रहने देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली बढ्नेछ। मध्याह्नपछि आफ्नो गोपनीयतामा विशेष ध्यान दिनुहोला। सहयोगीहरूको मन जित्न सके फाइदा उठाउन सकिनेछ। नबनेका कामहरू ढिलै भए पनि सम्पन्न हुनेछन्। धैर्यका साथ काम लिनाले बिस्तारै सफलता मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। शत्रुहरूको मनोबल कमजोर बन्नेछ। व्यापार व्यवसायबाट पनि विशेष लाभ हुनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। भाग्यले राम्रो साथ दिनाले मध्याह्नपछि समाजका लागि गरिएका कामद्वारा मान प्रतिष्ठामा वृद्धि हुनेछ। कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। भौतिक साधनहरू जुट्नेछन्। शरीरमा स्फूर्ति बढ्ने र प्रियजनसँगको भेटघाटले दिन उत्साहवर्धक रहला।
मीन राशि।
मीन राशिलाई आजको दिन आफ्नो लगावले प्रतिस्पर्धाको दौड जित्न सफल भइनेछ। मान्यवरबाट नवीनतम ज्ञान र उपदेश मिल्नाले आत्मिक सन्तुष्टि पनि मिल्नेछ। बुद्धि विवेकको उचित सदुपयोगले आफ्ना कमजोरीलाई हटाउन सफल भइनेछ। पढाइ लेखाइमा पनि राम्रो प्रगति हुने देखिन्छ। शुभ समाचार सुन्नाले मन आनन्दित बन्नेछ। मध्याह्नपछि समय अनुकूल भए पनि शत्रुहरूको सक्रियता बढ्नाले तनाव थपिनेछ। सहयोगीहरूको भर पर्दा काम नबन्न सक्छ, तर राम्रो फाइदा हुने कामको शुभारम्भ भने गर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।